अनि अब उताको पनि सुरु हुन लाग्छ नि त। अब यो सिधेपछि उता सुरु हुने हो।
हजुर,
फर्स्टमा चाहिँ हाम्रो सेतो मच्छिन्द्रनाथ सुरु हुन्छ। सेतो मच्छिन्द्रनाथ सुरु भएपछि चाहिँ रातो सुरु हुन्छ दोलखाको। दोलखाको सकेपछि चाहिँ ललितपुरको सुरु हुन्छ रातो मच्छिन्द्रनाथ।
यसमा केही कारण छ भन्नाले केही रिलेसन छ कि?
अब त्यो त रिलेसन चाहिँ भक्त काठमाडौँ के अरे ललितपुरको र दोलखाको चाहिँ एउटै, रातो मच्छिन्द्रनाथ एउटै हो। अनि त्यहीँबाटै आएको भन्ने सुनेको छौँ हामीले पनि होइन। अब शिलालेखहरूमा पनि अब पाटन भनेपछि त्यही बुङमतीबाट लगभग 400 वर्षभन्दा धेरै भइसकेको छ सुरु भएको।
यो सुरु भएको होइन? तपाईँले नि 10 दिन भन्नुभएको थियो, 10।
10 दिन हो रथ चाहिँ, टोटल 10 दिन हुन्छ। पहिलो दिन हाम्रो दुधमा स्नान हुन्छ, दोस्रो दिन रथारोहण हुन्छ, अनि तेस्रो दिनदेखि चाहिँ हाम्रो रथ यात्रा सुरु हुने हो। अनि रथ जात्रा चाहिँ हाम्रो फेरि जम्मा 7 दिन हुन्छ। 7 दिन। पहिलो दिन चाहिँ हाम्रो नक्सीटोलसम्म रथयात्रा हुन्छ। नक्सीटोल चाहिँ अहिले यही ठाउँ हो। अनि नक्सीटोलबाट भोलिपल्ट पोर्छेटोल, पोर्छेबाट टसिचा, टसिचाबाट चाहिँ माथि लगभग 70 डिग्रीको उकालो भनौँ न, सबैभन्दा विशेष आकर्षण त्यही दिन नै हुन्छ, माथिल्लो टोलसम्म पुर्याउने गरिन्छ। त्यसको भोलिपल्ट चाहिँ डुङ्गल टोल ओह्रालो, त्यही ओह्रालो चाहिँ तल जाने। अनि अन्तिम दिन चाहिँ पिङ्गल टोल ल्याएर चाहिँ रथ यात्रा सुरु हुन्छ। त्यसको भोलिपल्ट अनि मच्छिन्द्रनाथको मन्दिर चाहिँ मन्दिरमा लगेर चाहिँ डक्लुङ्गा भन्ने ठाउँमा लगेर चाहिँ जात्रा सम्पन्न हुन्छ।
अनि यो 3 दिन 7 दिन त भयो रथयात्रा होइन, 3 दिन चाहिँ के के हुन्छ?
हजुर, 3 दिनमा यस्तो, पहिलो दिन स्नान भइहाल्यो, भोलिपल्ट रथारोहण हुन्छ, अनि अरू 7 दिन तपाईँको रथ जात्रै भइहाल्यो, रथ तान्ने। अनि अन्तिम दिन चाहिँ रथबाट लगेर चाहिँ मन्दिरमा लगेर राख्ने।
ए हजुर। अनि यताको भो रातो होइन, हाम्रो आदिनाथ पनि रातो मच्छिन्द्रनाथ भनिन्छ, केही छ दुइटामा रिलेसन?
हजुर, रातो। हजुर, रिलेसन त्यही त, रिलेसन उताको र यताको एउटै भन्ने सुनेको छौँ हामीले पनि। अब धेरै
होइन, आदिनाथको यो रातो मच्छिन्द्रनाथ त बुझियो,
रातो मच्छिन्द्रनाथ र यहाँको रातो मच्छिन्द्रनाथ र बुङमतीको रातो मच्छिन्द्रनाथ चाहिँ एउटै, अनि त्यहाँबाटै ल्याएको भन्ने पनि सुनेको छौँ। तर कुनै कुनै ठाउँमा चाहिँ अब यहाँ भएन, यहाँबाट चाहिँ उता गएको भन्ने पनि भइरहेछ क्या। अनि त्यो बारेमा चाहिँ रिसर्च पनि भइरहेछ अहिले,
अहिलेसम्म फ्याक्ट पत्ता लगाउन सकेको छैन।
पत्ता लगाउन सकेको छैन। अस्ति पनि हामी गएर उता पनि अभिलेखहरू चेक गऱ्यौँ, खासै भेटिएको छैन।
हजुर, भनेपछि यहाँको मूर्ति जुन चाहिँ छ उताको हाम्रो बुकमतीको मूर्ति सेम सेम हुन्छ।
सेम छ। अब साइजमा त धेरै ठुलो हो ललितपुरको, यो चाहिँ हाम्रो सानो हुन्छ, लगभग लगभग 10 इन्ची, 8देखि 10 इन्ची त्यति हुन्छ।
अनि हाम्रो ललितपुरको यो पछाडि एउटा देउता हुन्छ, थाहा छ होइन सबैलाई? यो यहाँ चाहिँ हाम्रोमा मिलनाथ हाम्रोमा पछाडि छ कि छैन यता मिलनाथ?
ओ मिननाथ, त्यो चाहिँ छैन हाम्रो, मिननाथ चाहिँ छैन हाम्रो चाहिँ। पुरा आकाश भैरव भनेर माथि चाहिँ आकाश देवता चाहिँ हुन्छ, वर्षाको देवता भनेर आकाश भैरव चाहिँ माथि देखिरहेको हुन्छ, त्यहाँ चाहिँ आकाश देवता हुन्छ।
हजुर,
अनि भैरव चाहिँ अगाडि भइहाल्यो, भैरव अगाडि अगाडि भैरवको मूर्ति पनि छ।
अगाडिको यो भैरवी। ए हजुर,
भैरव भन्नाले हेग्री भैरव।
हजुर, अब अरू दिन त लोकलै हुन्छ।
लोकलमा त होइन।
24 र 25 चाहिँ मेन चाहिँ 24 भनौँ न। 24मा चाहिँ हाम्रो यो दोलखाको स्थानीयहरू भन्दा नि, दोलखाको स्थानीय त त्यो दिन त देखिँदै देखिँदैन कि, सबै काठमाडौँ, भक्तपुर र ललितपुरको म्याक्सिमम् त्यहाँकै मान्छेहरू आएर तान्ने हो। त्यहाँको दर्शनार्थी बाजा गाजा सहित त्यहाँ अब एकजना
उहाँहरू बाजागाजा सहित आउनेहरू पनि टोली हुन्छ है? अन्जु
पानी बोक्ने
पानी पनि
ए
भक्तपुर
उहाँ पनि हरेक साल आएर यहाँ पनि पानी खुवाउनुहुन्छ।
उहाँ आउँछु भन्दैछ ल
यहाँबाट तिनधारादेखि चाहिँ पानी बोकेर चाहिँ पानी खुवाउनुहुन्छ उहाँले।
अनि उहाँ त यहाँ आउनुहुन्छ होइन?
उहाँ आउनुहुन्छ अनि बाजा गाजा सहित अरू टिमहरू।
उहाँलाई व्यवस्था के छ त यहाँ बस्ने त्यसको?
त्यस्तो त केही छैन, उहाँहरू आफ्नो हिसाबले आउनुहुन्छ, स्वेच्छाले आउनुहुन्छ।
उहाँ स्वैच्छिक इच्छाले आउनुहुन्छ।
अनि यहाँ पनि तपाईँको अरू पनि जस्तै अरू अरू पाटनबाट आउनुहुन्छ, काठमाडौँबाट, सबै ठाउँबाट आउने बाजा, त्यहाँकै बाजा, स्थानीय बाजाहरू लिएरै आउनुहुन्छ, आफ्नो हिसाबले बजाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ,
उहाँहरू आफै उहाँहरूको बसोबास सबै उहाँहरू आफै व्यवस्थित भएर आउनुहुन्छ।
सबै आफै गर्नुहुन्छ। यहाँ होटलहरू लगभग लगभग 24 गतिको लागि चाहिँ हाम्रो उकालोको लागि चाहिँ एक महिना अगाडिदेखि नै बुकिङ हुन्छ कि, होटलहरू पनि पुरै प्याक हुन्छ यहाँ। जस आफ्नो हिसाबले आएर भजन कीर्तन सबै गर्नुहुन्छ, भजन कीर्तन बेलुका गर्नुहुन्छ, बाजागाजा सबै हुन्छ।
हस्, हजुरको एकचोटि शुभ नाम बताउनु।
मेरो नाम सञ्जीव बज्राचार्य।
हजुर, हजुर कहिलेदेखि यतै?
मेरो पहिलो घर चाहिँ त पुर्ख्यौली घर चाहिँ मेरो पनि पाटन हो। यहाँ चाहिँ अब बाजेहरू चाहिँ पुजारी बस्नु, मच्छिन्द्रनाथको पुजारी बस्नुको लागि चाहिँ यता आउनुभएको।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।